महानायकले धमाका मचाउन सक्दैनन्, महानायक बुढा भए, महानायकको हे भनेको हे होइन, अब महानायकको दिन सकियो भनेर तपाईहरुले सोचिरहनु भएको छ भने तपाईहरु गलत हुनुहुन्छ। महानायकले अब झन् धमाका मचाउन थालेका छन्। विशेष गरी हिजो पोखरामा महानायकले यति धमाका मचाए, यति धमाका मचाए, साँच्चै नै धमाका पनि डरायो है। महानायकले उल्का धमाका मचाए, पन्चेबाजा सहित महानायकलाई पोखरामा भयंकर स्वागत गरियो। कस्तो खालको स्वागत गरियो त महानायकलाई, यसै विषयमा मैले चर्चा गर्न गइरहेको छु। र महानायकको फिल्मले हिजोको दिनसम्म आइपुग्दा बक्स अफिसमा कति कलेक्सन गर्न सफल भयो, आजको दिनमा कति कलेक्सन गरे त, साँच्चै नै धमाका भएको छ कि छैन, हिट होला कि नहोला त फिल्म, यसको बारेमा पनि मैले चर्चा गर्न गइरहेको छु। त्यसै गरी उनको स्वेटरले बक्स अफिसमा 25 दिन पुरा गरेर आज 26 दिनमा पाइला टेक्यो। आज 26औं दिनसम्म आइपुग्दा बक्स अफिसमा कति कलेक्सन गर्न सफल भयो, चलचित्रमाथि दर्शकहरूको क्रेज कस्तो छ, यसै विषयमा मैले चर्चा गर्न गइरहेको छु। त्यसै गरी के घर के डेरा घर नम्बर 2, के घर के डेरा घर नम्बर 2 ले बक्स अफिसमा 18 दिन पुरा गरेर आज 19 दिनमा पाइला टेकेको छ। 19औं दिनसम्म आइपुग्दा यो चलचित्रले बक्स अफिसमा कति कलेक्सन गर्न सफल भयो, चलचित्रमाथि दर्शकहरूको क्रेज कस्तो छ, यसै विषयमा मैले चर्चा गर्न गइरहेको छु। यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। सबैभन्दा पहिले हामी चर्चा गरौँ महानायकको धमाकेदार मास एक्सन सिनेमा नरसिंह अवतारको एडभान्स बुकिङ र बक्स अफिस कलेक्सनको बारेमा। दिवाकर भट्टराईले चाहिँ 8 वर्षपछि महानायकलाई पर्दामा उतारेका छन्। महानायक त्यत्तिकै पर्दामा आएका होइनन्, फिल्म चाहिँ बवालै छ है। यदि यो फिल्मलाई चाहिँ कृषा चौलागाई जस्तो निर्देशकको हातमा परेको भए यो फिल्मलाई कस्तो डेन्जर बनाइदिन्थिन् होला है। तर के गरे, दिवाकर भट्टराईले पनि आफ्नो तर्फबाट कोसिस गरेका छन्। जस यत्तिको फिल्म सफल हुनुपर्छ है, यत्तिको फिल्म एकदमै इतिहास रच्छ भन्न नसके पनि सफल चाहिँ हुनैपर्छ। बवाल नै छ फिल्म। मैले पनि हिजो दुई पटक फेरि हलमा गएर हेरेँ। पहिलो पटक हेरेर तपाईँहरूलाई रिभ्यू दिएको थिएँ होइन, हिजो दोस्रो पटक महानायक पोखरामा आउने भएपछि हिजो पनि चलचित्रलाई हलमा गएर हेरेँ र बबालै लाग्यो। पहिलो पटकभन्दा दोस्रो पटक अझै मजा आयो हेर्नलाई, रमाइलो भयो कि एकदम होइन। महानायकसँग नाच्ने गाउने झुम्ने होइन, एकदमै रमाइलो भयो होइन। सबैजना एकदमै उत्साहित थिए। पोखरामा बाजागाजासहित उनको स्वागत गरिएको थियो भनेपछि धमाका भएको थियो भन्दा फरक नपर्ला। पोखरामा महानायकको फिल्म नरसिंह अवतारले हिजोको दिनमा पुरै हल्लायो भन्दा फरक नपर्ला। चलचित्र नरसिंह अवतारको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनसम्म आइपुग्दा यसले लगभग 2 करोड 50 लाखसम्मको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ। हिजोको दिनमा लगभग 10 लाखसम्मको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ। तर पनि चलचित्र विकास बोर्डको तथ्याङ्क अनुसार अलिकति कम छ है, धेरै नै कम छ भन्दा फरक नपर्ला। अब के गर्ने, सबै ठाउँमा बक्स अफिस कलेक्सन जडान छैन, त्यही भएर पनि यस्तो भएको होला भन्दा फरक नपर्ला। यस महानायकले आज कस्तो गर्दैछन् त, हिजोको दिनसम्म त धमाका मचाए, आज कस्तो छ तपाईँहरूलाई भिडियो देखाउन गइरहेको छु। विशेष गरी नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेनकेफेक्समा धमाका भएको छ कि छैन, तपाईँ र म मिलेर सँगै हेरौँ है त। ल हेर्नुहोस् त, नरसिंह अवतारले होइन कस्तो गरिरहेको छ होइन। सबैभन्दा पहिला हामी काठमाडौँको हेरौँ है। काठमाडौँमा हेर्नुहोस् त, भक्तपुरमा 3 बजेको सो रहेछ। सिटी स्क्वायरमा हेर्नुहोस् 11:45 को एउटा र 5:30 को अर्को रहेछ। सिभिल मलतिर हेर्नुहोस् कतिवटा छ सो, 2 बजेको एउटा मात्रै सो रहेछ सिभिल मलमा है, अलिअलि बुकिङ देखियो। लबी मलतिर पनि एउटा मात्रै सो रहेछ है। जम्मा कतिवटा सो छ भन्दा 5वटा सो दिएको रहेछ महानायकलाई काठमाडौँमा, यानि नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन केएफएक्समा। ल विराटनगरमा छैन, बुटोलतिर पनि ठिकै हो होइन। ल हेर्नुहोस् बागेश्वरी नेपालगञ्जमा यस्तो छ अवस्था है, खासै बुकिङ देखेको छैन, बरु बुटोलमा धमाका थियो है। ल हेर्नुहोस् नाराघाटमा कस्तो छ हेरौँ, नाराघाटमा 3टा, ल हेर्नुहोस् 3टा रहेछ है। ल हेर्नुहोस् बिर्तामोड, बिर्तामोडमा 2वटा रहेछ है। ल हेर्नुहोस् दमौली, ल हेर्नुहोस् दमौलीको यस्तो छ अवस्था है। त्यसै गरी इटहरी, इटहरीमा चाहिँ देखाएन है। वीरगन्जमा फिल्म छैन है। पोखरामा त अब धमाका हुनुपर्ने हो है, हिजो महानायक पोखरामा आएपछि होइन कस्तो भइरहेको छ हेरौँ। पोखरामा सो बढेको छ कि छैन, जम्मा 2टा सो दिएको रहेछ है। अब ठिकै छ, 2टा सो भए पनि फेरि बढ्ला होइन, भोलिको दिनमा अझै बढ्ला अथवा दर्शकहरूले हाउसफुल गराइदियो भने अर्को बढ्ला, त्यो आफ्नो ठाउँमा छ। आजको दिनमा पनि 10-15 लाखसम्मको ग्रस कलेक्सन गर्ने अनुमान लगाएको छ। त्यसै गरी अब हामी चर्चा गरौँ चलचित्र उनको स्वेटरको एडभान्स बुकिङ र बक्स अफिस कलेक्सनको बारेमा। उनको स्वेटरले गजबको कलेक्सन गरिरहेको छ है। उनको स्वेटरको धमाका भयङ्कर भएको छ भन्दा फरक नपर्ला। उनको स्वेटरले अझै जेठको महिना त पुरै कप्ला कुप्लुकै खान्छ, यसमा कुनै दुईमत छैन। आगो बालिरहेको छ चलचित्रले भन्दा फरक नपर्ला। झन् चलचित्रको क्रेज बढ्दै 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 गएको हो कि भन्ने लागिरहेको छ मलाई। चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले हिजोको दिनसम्म आइपुग्दा 11 करोड 10 लाखसम्मको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ। बब्बाल नै गरेको छ, आँधी तुफान नै लिएर आएको छ भन्दा फरक नपर्ला। अब आजको दिनमा कस्तो छ त? आजको दिनमा एडभान्स बुकिङको अवस्था कस्तो छ? साँच्चै नै धमाका भएको छ कि छैन? उनको स्वेटरले बब्बाल गर्न सकेको छ कि छैन? तपाईँहरूलाई भिडियो देखाउन गइरहेको छु। ल हेर्नुहोस् है, मैले एपलाई ओपन गरेँ। काठमाडौँ, सबैभन्दा पहिला काठमाडौँमा हेरौँ। काठमाडौँमा उनको स्वेटरको धमाका कस्तो छ भनेर होइन, बवाल नै होला जस्तो लाग्छ मलाई। किन भन्दा अब अहिले एक नम्बरमा धमाका मचाउने चलचित्र भनेकै उनको स्वेटर हो। ल हेर्नुहोस्, भक्तपुरमा सो हेर्नुहोस् के सो। ल हेर्नुहोस्, बुकिङ पनि हेर्नुहोस्, 4वटा सो छ, बुकिङ पनि जबरजस्त छ हेर्नु त। भनेपछि यो फिल्मले फाट्दैन त, भयङ्कर फाट्छ यसले त, आगो बाल्छ आगो। ल हेर्नुहोस्, ल हेर्नुहोस्, छाया सेन्टर। ल हेर्नुहोस्, यस्तो छ अवस्था है। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्। त्यसै गरी विराटनगरमा हेरौँ, विराटनगरमा कस्तो छ है। महानायकको फिल्म त छैन विराटनगरमा, तर उनको स्वेटरले चाहिँ 3वटा सो पाएको रहेछ है विराटनगरमा। हल्का फुल्का बुकिङ देखिएको छ है। बुटोलमा हेरौँ, बुटोलमा चाहिँ उस्तै उस्तै हो है, महानायकको फिल्म र यो उस्तै उस्तै हो। बुकिङ चाहिँ अलिकति राम्रो चाहिँ उनको स्वेटरको देखिएको छ है। त्यसै गरी नेपालगञ्जमा हेरौँ, नेपालगञ्जमा चाहिँ 3वटा रहेछ है, तर बुकिङ देखिएको छैन। ल हेर्नुहोस्। त्यसै गरी नारायणघाटमा के छ, नारायणघाटमा के छ अवस्था हेरौँ। नारायणघाटमा पनि 6वटा सो रहेछ, तर बुकिङ त्यति दमदार त छैन है। ल हेर्नुहोस्, ल हेर्नुहोस्, बिर्तामोड, ल हेर्नुहोस्, यस्तो छ अवस्था है। ल हेर्नुहोस्, दमौलीतिर हेर्नुहोस्, दमौलीतिर नि 3-3वटा सो पाएको छ दमौलीमा है। ल हेर्नुहोस्, ल हेर्नुहोस्, यस्तो छ अवस्था है। अब वीरगन्जमा छ कि छैन सो हेरौँ। वीरगन्जमा हुनुपर्ने हो एउटा त है, एउटा त छ पक्का पनि। ल हेर्नुहोस्। त्यसै गरी पोखरामा हेरौँ, पोखरामा चाहिँ 4वटा सो रहेछ है। पक्का पनि पोखरामा पनि धमाका भएको छ भन्दा फरक नपर्ला, आगो बलेको छ भन्दा फरक नपर्ला। ल हेर्नुहोस्, यस्तो छ अवस्था। र आजको दिनमा पनि यो चलचित्रले लगभग 15 देखि 20 लाखसम्मको ग्रस कलेक्सन गर्न सक्ने अनुमान लगाएको छ। किन भन्दा उनको स्वेटर बब्बर शेरै हो कि यति बेलाको बब्बर शेरले धमाका नमचाए कसले मचाउँछ त होइन, धमाका मचाइरहेको छ भन्दा फरक नपर्ला। त्यसै गरी अब हामी चर्चा गरौँ चलचित्र के घर केटेरा घर नम्बर 2 को बक्स अफिस कलेक्सनको बारेमा। चलचित्र के घर केटेरा घर नम्बर 2 ले चाहिँ हिजोको दिनसम्म आइपुग्दा 1 करोड 6 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ। असली धमाका होला होला भन्दा भन्दै चलचित्रको चिलिम नै फर्कियो भन्दा फरक नपर्ला। अब के गर्ने र, निश्चल बस्नेत होइन, जो चाहिँ धुलन्धार अब एकदमै डाइरेक्टर पनि हुन् होइन, अब अभिनयका पनि उनी किरा हुन्, तर पनि उनले गरेको अभिनयलाई दर्शकले पचाउन सकेनन्। अब के गर्ने होइन, दर्शक नै भगवान् हुन्, दर्शकले जे गरे त्यही हुन्छ। त्यसैले पनि चलचित्र के घर के डेटा घर नम्बर 2 बक्स अफिसमा सफल हुन सकेन भन्दा फरक नपर्ला। तपाईँहरूले चाहिँ विशेष गरी आजको दिनमा कुन फिल्मलाई हलमा गएर हेर्नुहुन्छ, कुन चाहिँ कलाकारको तपाईँहरू फ्यान हुनुहुन्छ? यदि तपाईँहरू महानायक राजेश हमालको फ्यान हुनुहुन्छ भने कमेन्ट बक्समा गएर #महानायक, #राजेश हमाल, #नरसिंह अवतार भनेर लेख्न नबिर्सिनु होला। र भिडियो मन पर्यो भने भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।